जस्तै
मिडियालाई के
एकछिन हामी एकछिन कुरा गर्छौँ नि, एकछिन हौ, तपाईँ कार्यकर्ताले बुझिदिनु न यार। जस्तै तपाईँले चाहिँ अब विजय हासिल गरिसकेको अवस्था छ, अब यो मुलुकले चाहिँ कस्तो गति लिन्छ भन्ने लाग्छ, कस्तो आशा राख्नु भएको छ?
संविधान कार्यान्वयनको खुट्किलोको रूपमा निर्वाचन भएकोले गर्दा अब आर्थिक समृद्धितर्फ चाहिँ मुलुक अगाडि बढ्छ र यो क्षेत्रमा मैले जितेको छु। सबैलाई समेटेर चाहिँ विकास निर्माणदेखि लिएर यो क्षेत्रको नेतृत्व म गर्नेछु।
जस्तै डाक्टर शेखर कोइरालालाई भावी सभापतिका रूपमा पनि अगाडि सारिएको थियो, अब उहाँले त पराजय भोगिसक्नु भएको स्थिति छ, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यो पार्टीको चुनाव थिएन, यो देशमा प्रतिनिधि सभाको चुनाव थियो। त्यसकारणले उहाँ सभापति पार्टीको चुनाव भएको भए सभापतितिर हुन्थ्यो। यो त प्रतिनिधि सभाको चुनाव भएकोले गर्दाखेरि प्रतिनिधि सभाको चुनावमा मैले जितेको छु।
प्रधानमन्त्री पनि भनिएको थियो।
उहाँ चाहिँ अब पछाडि पर्नु भएको छ, उहाँलाई पनि साथ लिएर म काम गर्नेछु।
अनि तपाईँलाई त चिन्दिनँ भनेर भन्नुहुन्थ्यो, अब तपाईँ लड्डु खुवाउन म कोइराला निवासै जान्छु भन्नुहुन्थ्यो साइकल चढेर, कस्तो योजना बनाउनु भएको छ?
अब यो घोषणा भइसकेपछि मैले उहाँसँग समय माग्छु। उहाँले कोइराला निवासमा भेट्न समय दिनुभयो भने म चाहिँ लड्डु लिएर साइकलमा चढेर छु। यो मेरो इच्छा हो, त्यस कारणले गर्दा उहाँले समय दिनुभयो भने म जान्छु।
अनि परिचय पनि गराउने योजना पनि होला नि, होइन र?
अब म लालबाबु पण्डित त म भनिहाल्छु, म आएँ।